नमस्कार, कार्यक्रम गन्तव्य नेपालमा स्वागत छ। म देवी सापकोटा। गन्तव्य नेपाल पर्यटनका विविध पक्षबारे छलफल गर्ने कार्यक्रम हो। आज हामीले पर्वतीय सुरक्षा र नेपाली पर्यटनका विभिन्न गतिविधिमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीको लागि माउन्टेन गाइड जो नेपाल पर्वतारोहण सङ्घ अन्तर्गतको नेपाल पर्वतीय उद्धार समितिका संयोजक पनि हुनुहुन्छ, हामीसँग विक्रम कार्की, कार्कीजीलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते दाइ।
यहाँले यो पर्वतीय क्षेत्रमा काम गरेको करिब 1.5 दशक भनौँ, 15 वर्षको हाराहारीमा भइराखेको छ र अहिले पछिल्लो समय पर्वतीय दुर्घटनाका कुराहरू, खास गरी पाकिस्तानको ब्रोड पिकमा नेपालका होनहार पर्वतारोहीहरूको निधनपछि यो पर्वतीय सुरक्षाको कुरा अलि बढी चर्चामा पनि छ। यहाँ यही क्षेत्रको यो समितिको पनि संयोजक हुनुहुन्छ एनएमए अन्तर्गत। अब यो दुर्घटनाको स्थिति, पर्वतीय दुर्घटनाको स्थितिको बारेमा चर्चा गरौँ। कस्तो छ अहिले यो नेपालमा र नेपाल बाहिर यो खालका दुर्घटनाहरूको दर अथवा अवस्था चाहिँ के छ?
अब यो पर्वतीय क्षेत्रमा दुर्घटना हुने मुख्य कारणहरू चाहिँ एउटा मानवीयको पाटो छ छुट्टै, त्यसपछि प्राकृतिक रूपमा हुने कुरा नै छुट्टै छ। तर अहिले मैले मुख्य ध्यान दिनुपर्ने कुरा, मैले यहाँ बताउनु पर्ने कुरा चाहिँ यो हामीले यो हिमालमा जाँदाखेरि राम्रोसँग चाहिँ योजना बनाएर, सामूहिक रूपमा योजना बनाएर एकदमै राम्रोसँग डिस्कसन गरेर सबैजनासँग मिलेर टिमवर्क भएर अगाडि गयो भने चाहिँ दुर्घटना हुने चान्स एकदमै कम हुन्छ। प्लस त्यो जाने जुन सदस्य दलहरू हुनुहुन्छ नि, उहाँहरू पनि एकदमै पूर्व तयारी गरेर उहाँ जाँदाखेरि, हिमालमा जाँदाखेरि चाहिँ एकदमै शारीरिक रूपमा एकदमै राम्रो कसरत गरेर अनि माथि हिमालमा जाँदाखेरि पनि राम्रो टेक्निकल नलेज लिएर नभए राम्रो गाइड, राम्रो पथ प्रदर्शक लिएर जानुभयो भने यो चाहिँ एकदमै कम हुनसक्छ। अब प्राकृतिक रूपमा हुने समस्यामा फेरि अब एभालान्च आउँछ, बाढी पहिरो आउँछ, यसलाई अब हामीले अहिले चाहेर रोक्न सक्दैनौँ, तर हामीले त्यसलाई चाहिँ प्रिडिक्टसम्म चाहिँ गर्न सक्छौँ। प्रिडिक्ट गरेर चाहिँ ल यसरी चाहिँ पानी पर्दैछ, हिउँ पर्दैछ, नभए यसरी चाहिँ यति फिटको हिउँ परिसकेको छ, यो यति स्लोप, यो 20 देखि 40 को डिग्रीको स्लोपमा चाहिँ त्यहाँनिर चाहिँ एभालान्च आउन सक्ने स्थिति छ भनेर चाहिँ हामीले पहिले पूर्वानुमान गर्न सक्यौँ भने चाहिँ यसले चाहिँ हाम्रो दुर्घटना हुने चाहिँ यो समस्यालाई अलिक कम गर्न सक्छ। हामीले यो विषयमा चाहिँ अलिक ध्यान दिएर गर्न सक्यौँ भने अझै छ। अहिले फेरि यो टेक्नोलोजीको कुरा छ हामीसँग, अहिले त फेरि जिपिएसदेखि लिएर यो एभालान्च ट्रान्सरिसिभरहरू छ, यसमा चाहिँ कोही दुर्घटना भइहाल्यो भने कसरी उद्धार गर्न सक्ने भन्ने कुरा छ। यो सबै हामीले चाहिँ टेक्नोलोजिकल्ली पनि हामीले सबै गियरहरू गियरअप भएर जान सक्यौँ भने चाहिँ दुर्घटना एकदमै कम हुनसक्छ भन्ने मैले महसुस गरेको छु यो हिमालमा यत्रो वर्ष काम गर्दाखेरिको मेरो अनुभवमा।
नै अहिले धेरै भनौँ न, यो पछिल्ला समयमा यो सबै टिमले यी सबै खालका इक्विपमेन्टहरू अथवा प्रविधिहरूको प्रयोग त गरिराखेका हुन्छन् र पनि दुर्घटना हुन्छ, कहाँनिर कुरो मिल्दैन?
हो, आजकल अब यो साहसिक जर्नी हो। साहसिक जर्नीमा पनि अब आजकल चाहिँ रेकर्डको कुराहरू छ। रेकर्डले पनि अब माथि हामी अब हिमाल जाँदाखेरि पनि रेकर्ड गर्ने यस्तो कुराहरूले पनि अलिकति गाह्रो बनाएको छ। तर यो साहसिक कुरा हो, अब यसमा समस्या छ तर यसको समाधान पनि छ। यसको समाधान सँगै लिएर अगाडि बढ्यो भने चाहिँ अझै दुर्घटना कम हुन सक्थ्यो भन्ने हाम्रो बुझाइ हो। अब त्यो अनुसारले हामी कसरी अगाडि बढ्छौँ भनेर पनि हामीले अब चाहिँ अहिलेदेखि नै तयारी गऱ्यौँ भनेपछि समस्या पनि नहोला। अब दुर्घटना अहिले हामीले अब यो पाकिस्तानको घटना पनि हामीले हेरिहाल्यौँ, दुर्घटना भएको छ, त्यो दुर्घटना हुनु हुँदैन थियो। अब हाम्रो नेपालको केसमा चाहिँ कस्तो छ भन्दाखेरि अहिले दुर्घटना भइहाल्यो भने हामीसँग सबै यो हेलिकप्टरहरूदेखि लिएर हाम्रो यो सुरक्षा संयन्त्र एकदमै फास्ट छ। त्यही भएर पनि हिमालमा केही दुर्घटना भइहाल्यो भने त्यो पाकिस्तानमा जस्तो 24 घन्टै लाग्ने स्थिति छैन। पाकिस्तानमा त त्यस्तो दुर्घटना भयो, केटु लगायत हाम्रो बोर्ड पिक हिमालको एरियामा दुर्घटना भइहाल्यो भने पनि त्यहाँनिर चाहिँ त्यो दुर्घटना भएको थाहा पाउनै समय लाग्छ। थाहा पाएपछि नि फेरि त्यो संयन्त्र फेरि नेपालको जस्तो प्राइभेट सेक्टरले नभएदेखि सबै हाम्रो सङ्घ संस्था सबै मिलेर दुर्घटना परेर उद्धार गरिहाल्न मिल्ने स्थिति छैन। पाकिस्तानमा चाहिँ समय लाग्छ, लगभग लगभग 24 घन्टै टाइम लाग्नु भनेको त धेरै हो। अब दुर्घटना भएको आधी घन्टा 5-10 मिनटमै उद्धार गर्ने स्थिति भइदिए भए चाहिँ यसरी दुर्घटना भयो भनेर चाहिँ मुख्य संयन्त्रले थाहा पाइदिए भए यस्तो हुँदैन थियो।
यो एकदम दुःखद भयो, यस्तो हुनु हुँदैन थियो। तर नेपालमा अझै त्यो स्थिति हेरिकन नेपालमा अझै त्यो स्थिति अझै राम्रो छ। नेपालमा चाहिँ उद्धार गर्नको लागि अझै चाँडै छिटो, प्लस नेपालमा चाहिँ पर्याप्त माउन्टेन गाइडहरू अनि दक्ष जनशक्तिहरू भएको कारणले गर्दाखेरि अहिले चाहिँ स्थिति राम्रै छ। तर दुर्घटना नेपालमा पनि नहोस्, दुर्घटना जहाँ पनि भए पनि त्यो सबैको लागि नराम्रै पक्ष हो। तर दुर्घटना भइहाल्यो भने पनि हामी एकदमै सक्षम छौँ जस्तो लाग्छ हामीलाई।
यो सक्षम छौँ भन्ने जुन दाबी यहाँले गर्नुभएको छ नि, के छ, के का आधारमा यहाँहरूसँग तालिम अथवा लजिस्टिक के के छन् पर्याप्त चिज जसले गर्दाखेरि हामी नेपालमा यो खालका चाहिँ सम्भाव्य दुर्घटनाहरूबाट सुरक्षित रहन अथवा उद्धार गर्न सक्छौँ भन्ने किसिमको दाबीलाई कसरी पुष्टि गर्नुहुन्छ?
हाम्रो नेपालको कन्टेक्समा चाहिँ के छ भन्दाखेरि हिमालमा दुर्घटना परिहाल्यो भने पनि हाम्रो चाहिँ वाकीटकीदेखि लिएर सेटेलाइट फोनदेखि लिएर माथि हाम्रो त अहिले एभरेस्ट जाँदाखेरि एभरेस्टको बेस क्याम्पमै हामी त इन्टरनेट चलाउन पाइरहेछौँ होइन। त्यो अनुसारले चाहिँ केही भइहाल्यो भने पनि हामीलाई चाहिँ तत्कालै हामीले चाहिँ खबर गर्न सक्छौँ। प्लस हामीसँग यो इन्टरनेसनल माउन्टेन गाइडहरू छौँ जो कि हामी 8000 भन्दा माथिका हिमालहरू उद्धार गर्नु पऱ्यो भने हामी एकदमै तमतयारको अवस्थामा पनि हामी छौँ। त्यस कारणले गर्दाखेरि हिमालमा उद्धार गर्नु पऱ्यो भनेदेखि लिएर केही दुर्घटना परिहाल्यो भने पनि हाम्रो सर्कुलर चाहिँ एकदमै चाँडो हुन्छ। प्लस हेलिकप्टरहरू पनि प्रायः हाम्रो माथि माथि हिमालतिरै भएको कारणले गर्दाखेरि त्यो एकदमै चाँडो हुन्छ। त्यही केस अब त्यही स्थिति लिएर हामीले बोर्ड पिकतिर सोच्यो भने त्यो स्थितिबाट त धेरै पर छौँ। त्यो अनुसारले चाहिँ तर हो, तर नेपालमा पनि नेपालले पनि सुधार्नुपर्ने कुराहरू धेरै छ। नेपालले पनि आफ्नो चाहिँ यो पर्वतारोहण क्षेत्रलाई कसरी सुदृढ गर्ने भन्ने कुरामा हामीले सुधार्नुपर्ने ठाउँ धेरै छन्। तर पाकिस्तानलाई चाहिँ दाज्ने हो भने चाहिँ हामी धेरै अगाडि छौँ। तर यही स्थितिमा फेरि हामीले युरोप अमेरिकामा उनीहरूको रेस्क्यु सिस्टमलाई हामीले दाज्यो भने चाहिँ हामी एकदमै पछाडि छौँ। फेरि उनीहरूको त विदिन 10 मिनट्स 20 मिनट 30 मिनट्समै रेस्क्यु प्रोसेस सुरु हुन्छ। हाम्रो चाहिँ फेरि नेपालमा केही भइहाल्यो भने नेपाल सरकारलाई ल नेपाल सरकार यस्तो भयो भनेर उहाँहरूलाई भनेर जस उहाँसँग पर्मिसन लिएर त्यसपछि बल्ल अनि हामीले चाहिँ यो रेस्क्यु प्रोसेस सुरु गर्दाखेरि चाहिँ यो टाइम लाग्ने कारणले गर्दा चाहिँ यसले चाहिँ थोरै असर गरेको छ। तर हामीसँग चाहिँ हाम्रो हेलिकप्टरहरूको यो परिहालेको बेलामा पाउने स्थिति प्लस माउन्टेन गाइडहरू पनि नेपालमा लगभग 100 प्लस स्थिति भएको कारणले गर्दाखेरि पनि आइएफएमजे माउन्टेन गाइड जो चाहिँ 8000 भन्दा माथिका हिमालहरूमा पनि गएर उद्धार गर्न सक्ने क्यापेबल भएको भएर पनि एकदमै राम्रो हो। अहिले अब हामीले उदाहरण हेरिहाल्यौँ भने पनि अहिले पाकिस्तानमा घटना भयो, त्यहाँ भएकै सबैले अब सक्दैन भनेको स्थितिमा आइएफएमजे माउन्टेन गाइड हाम्रो मिङमाजी दाईहरूले गएर, त्यसमा दिपेन सर पनि हुनुहुन्थ्यो, उहाँहरू सबै टिम भएर गएर उहाँहरूले चाहिँ त्यो पुरै त्यो रेस्क्यु अपरेसनै लिड गरेर उहाँहरूले चाहिँ सबै रेस्क्यु भन्दा नि अब अहिले चाहिँ बडीहरू सबै लिएर तल आउन सक्नुभयो। यो सबै कसरी पोसिबल भन्दा हामीसँग हाम्रो टेक्निकल म्यान पावर भएर हाम्रो माउन्टेन गाइडहरू नेपालमा मात्र नभएर विदेशमा पनि गएर आफ्नो कार्यकौशलता देखाएर उहाँहरूले चाहिँ आफ्नो चाहिँ अगाडि देखाइरहनु भएको छ, हामीसँग कति क्यापेबिलिटी छ भनेर देखाइरहनु भएको छ। यही स्थितिमा नेपाल सरकारले चाहिँ अहिले चाहिँ आफ्नै माउन्टेन गाइडले चाहिँ अहिले नचिनिरहेको स्थिति छ। त्यही भएर नेपाल सरकारले पनि आफ्नो माउन्टेन गाइडलाई पनि आइएफएमजे माउन्टेन गाइड सबैलाई चाहिँ एकरूप भएर अगाडि लान सक्यो भने राम्रो हुन्थ्यो। अब यो सँगसँगै फेरि मैले अब कुरा गर्नै पर्ने अर्को कुरा भनेको चाहिँ फेरि अब यहाँ तालिम पनि छ। यो तालिम पनि नेपाल सरकारले चाहिँ अब लगभग नेपाल सरकार भन्ने छु फेरि हाम्रो यहाँ नेपाल हाम्रो म यो एनएमए नेपाल माउन्टेनियरिङ एसोसिएसनको पनि म बोर्ड मेम्बर हो। हामीहरू आफैले पनि विगत 8 वर्षदेखि बेसिक र एडभान्स भन्ने माउन्टेन गाइडको कोर्सहरू हामीले चाहिँ लगी अगाडि लान सकिरहेको स्थिति छैन। यो स्थितिमा हामीहरू आफैले पनि दक्ष जनशक्ति हामीहरू आफैले पनि उत्पादन गर्नको लागि लगभग 8 वर्ष ढिला हुनु भनेको त हामीले एउटा जेनेरेसनलाई हामीले त ट्रेनिङ दिन सकेनौँ। यो भनेको अबको आउने फ्युचरमा चाहिँ हामीहरूलाई चाहिँ माउन्टेन गाइडको कमी हुन सक्ला है भन्ने छ। अर्को पाटो छ हाम्रो एनएनएमजे भन्नेबाट, त्यसपछि हाम्रो आइएफएमजे गाइडको लागि चाहिँ हामी त्यहाँबाट तयारी गर्छौँ, त्यहाँबाट चाहिँ ट्रेनिङहरू भइरहेको छ। त्यो ट्रेनिङ गर्नको लागि चाहिँ फेरि लगभग 30-40 लाख लाग्ने चाहिँ अवस्था छ। यो स्थितिमा यति महँगो ट्रेनिङ छ, अब यति महँगो ट्रेनिङ गर्न सबैले फेरि सक्ने स्थिति पनि हुँदैन। त्यही भएर एनएमए जस्तो संस्थाले बेसिक र एडभान्स हामीले गर्न सकायौँ भने एकदमै राम्रो हुने थियो। र हामीले अहिले त्यसको लागि हामीले छलफलमै छौँ, छलफल गरेर अन्तर्क्रिया गरेर सकेसम्म यसपालि नै हामी बेसिक र एडभान्स सुरु गर्छौँ। नभए हामीसँग भएको ट्रेनिङहरू हामीले सुरु गरेर सस्तो दरमै हामीले चाहिँ एकदमै कम पैसामा हामीले माउन्टेन गाइडहरू चाहिँ उत्पादन गर्न सहयोग गर्छौँ भन्ने छ।
तर उहाँहरू बेसिक एडभान्स गरेर जाने बाटो फेरि अन्त्यमा चाहिँ फेरि आइएफएमजे माउन्टेन गाइडै हो। त्यतिखेर चाहिँ उहाँहरू दक्ष भएर अगाडि झन् प्रफल भएर अगाडि आउनुहुनेछ।
विक्रमजीलाई मैले यहाँनिर रोक्न चाहेँ। जस्तो नेपाल पर्वतारोहण सङ्घको पर्वतीय उद्धार समितिको संयोजक नै तपाईँ हुनुहुन्छ।
हो
8 वर्षदेखि यो खालको तालिम दिइएको छैन, किन यो खालको काम भयो, केले रोक्यो? यसको जिम्मा त तपाईँ आफूले नै लिनु पऱ्यो नि त।
हो, हामीहरू आफैले पनि आत्मआलोचना गरेर म के भन्न चाहन्छु भन्दाखेरि हामीहरूले यो ट्रेनिङ गराउन सकेनौँ, बिचमा हाम्रो कोभिड आयो, कोभिडपछि फेरि हाम्रो संयन्त्र सबै चेन्ज भइसकेको थियो। तर अब अहिले चाहिँ हामी यसपालि लागि परेछौँ। यसपालि हामीलाई अब हार्ने हामीलाई चाहिँ छुट छैन भनौँ। यसपालि जसरी हुन्छ हामी यसपालि ट्रेनिङ गराउने र दक्ष जनशक्ति सकेसम्म ज्यादाभन्दा ज्यादा दक्ष जनशक्ति उत्पादन गरेर नेपालको पर्वतारोहण सेक्टरलाई चाहिँ अझ प्रस्फुटन गर्नलाई चाहिँ अझै सहयोग पुगोस् भन्ने हाम्रो धारणा हो। त्यस कारणले गर्दा हामी यसमा लागि पर्छौँ।
जस्तो यो नेपालमा भनौँ न एनएमए लगायतका संस्थाले दिने तालिम र विदेशमा पाइने तालिम, जस्तो यहाँ त विदेशमा पनि तालिमहरू लिइसक्नु भएको छ होइन, यो कति फरक हुन्छ?
हो,
यो नेपालको कुन स्तरको चाहिँ हुन्छ यो विश्वको स्तरमा दाँजेर हेर्दाखेरि?
नेपालको ट्रेनिङ चाहिँ नेपालमा चाहिँ अब हामीले फिक्स लाइनमा काम गर्ने भएर बेसिक र एडभान्सले चाहिँ लगभग लगभग फिक्स लाइनमा काम गर्नलाई चाहिँ मोर देन इनफै हुन्छ। तर अझै अब विदेशको स्थितिमा हेर्ने भने विदेशमा त फेरि सबै फिक्स लाइनमा हामी काम गर्छौँ भन्ने हुँदैन। त्यहाँ त फेरि अल्पाइन सिस्टममा हुन्छ, सर्ट रोपमा हुन्छ। त्यो सर्ट रोपमा अल्पाइन सिस्टममा त्यस्तो यस्तो यस्तो कुराहरूमा चाहिँ हामीले चाहिँ गाइड गर्न सक्नलाई, त्यसपछि आफ्नो क्यापेबिलिटिजलाई अझै राम्रो बनाउनको लागि चाहिँ हामीले चाहिँ आइएफएमजे गाइड जस्तो अन्तर्राष्ट्रिय स्तरको माउन्टेन गाइडको कोर्सले चाहिँ हामीलाई अझै नै क्वालिफाइड बनाउँछ। त्यस कारणले गर्दा पनि यस्तो कोर्स चाहिँ राम्रो हो। यो कोर्स चाहिँ हाम्रो आइएफएमजे माउन्टेन गाइडको करिकुलममा अन्तर्गत रहेर गर्छौँ। तर नेपालमा चाहिँ हाम्रो एनएनएमजे भन्ने संस्था छ। एनएनएमजे संस्थाले चाहिँ हामी त्यसलाई चाहिँ नेपालबाट चाहिँ ट्रेनिङहरू गराउनको लागि चाहिँ सहयोग पुर्याउनुहुन्छ।
विक्रमजी, अब फेरि हामी एकचोटि यो पाकिस्तानकै ट्रेजेडी भनौँ न, यो त्रासदीकै हल्का चर्चा गरौँ। यो ब्रोड पिक कस्तो हिमाल हो जहाँ भनौँ न झन्डै 10 जना चाहिँ नै अन्तर्राष्ट्रिय स्तरका पर्वतारोहीहरूको निधन भयो। यो कस्तो छ त्यहाँको चाहिँ नै वस्तुस्थिति, त्यो हिमाल कस्तो हो, त्यो बारेमा अलिकति जानकारी पाउन।
पाकिस्तानको माउन्टेनियरिङ सेक्टर आफैमा एकदमै हाम्रो नेपालको तुलनामा एकदमै पछाडि छ। प्लस ब्रोड पिक चाहिँ एकदमै टेक्निकल हिमाल हो। टेक्निकल हिमालमा पनि फेरि हामीले एकदम त्यहाँनिर एभलान्स रिस्कदेखि लिएर यो नेचुरल डिजास्टर हुने चान्स एकदमै हाई भएको ठाउँ हो। त्यहाँनिर अब मैले भनिहालेँ नि, साथीहरूले मलाई भन्नुहुन्छ क्याम्प टूमा खसेको मोबाइल खोज्नलाई फेरि बेस क्याम्पै झर्नुपर्छ भने जस्तो, त्यति माथिमाबाट चाहिँ त्यो भर्टिकल त्यो भिर चाहिँ एकदमै ठुलो भिर छ हामी सबैले बुझ्ने भाषामा। त्यस्तो हिमालमा चढ्न चाहिँ एकदमै टेक्निकल म्यान पावर चाहिने, प्लस टेक्निकल गियरहरू लिएर जानुपर्ने र टेक्निकल कुराहरू सबै हामीले चाहिँ पुऱ्याएर जानुपर्ने हिमाल हो। त्यसमा आफूसँग बल मात्र भएर पनि भएन, त्यसमा टेक्निक पनि चाहियो। त्यो टेक्निकल लिएर माथि हिमालसम्म जानको लागि त्यसको लागि साहस नै छुट्टै चाहिन्छ, मुटु चाहिन्छ भनौँ न। त्यस्तो हिमालमा यस्तो जुन घटना भयो त्यो एकदमै हामीले नसोचेको अकल्पनीय घटना हो। र निम्स दाई जस्तो, हाम्रो युक्त दाई जस्तो, युक्त दाई त मेरो फेरि माउन्टेन गाइड कोर्सको मेरो ब्याचमेटै हुनुहुन्छ। हामी सँगै एउटै उसमा पास गरेको 2000 अहिलेको यो मार्चमा हामी सँगै पास आउट साथी हुनुहुन्छ उहाँ। अब यस्तो घटना भयो, त्यो घटना नभइदिएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। साथीहरूलाई हामी जहिले पनि एयरपोर्टमा जाँदाखेरि फुलमाला लिएर जान पाइन्थ्यो। अब हिजोको स्थितिमा उहाँको लासलाई लिन जानुपर्दा हामी एकदमै दुखित, सम्पूर्ण पर्यटन क्षेत्र नै एकदम दुखित भयौँ। यस्तो स्थिति पनि नआओस् भन्नको लागि हामीले पूर्व तयारी गर्न सक्यौँ भने चाहिँ अझै राम्रो हुने थियो। तर नेचुरल डिजास्टर हुन्छ, अब त्यसलाई रोक्नै सक्छौँ भन्ने चाहिँ होइन। तर हामीले एकदमै दक्ष जनशक्तिहरू उत्पादन गरेर अझै अगाडि बढ्दै गयौँ र रेस्क्यु सिस्टमहरूलाई अझै प्रभावकारी बनायौँ। प्लस सरकारी संयन्त्रलाई अलिक फास्ट र छिटो डिसिजन मेकिङ गर्न सक्यो भने चाहिँ एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
अब यो तालिमका कुराहरू होइन, प्रविधिका कुराहरू आफ्नो ठाउँमा छ। यो पर्वतारोहणमा, माउन्टेनियरिङमा यो कीर्तिमान अथवा रेकर्डको पछाडि लाग्ने एक किसिमको लहर जस्तो देखिन्छ। जस्तो भनौँ न, कतिपय अवस्थामा शरीरका कुनै अङ्ग नभएका व्यक्तिहरू भनौँ, हात नभएका व्यक्ति, खुट्टा नभएका व्यक्ति पनि आरोहण गर्छन्, चढ्छन् भन्ने जस्ता कुराहरू आउँछ।
अब यसको कम्प्लिट फिजिकल फिटनेस भन्ने यो पूर्ण शारीरिक चुस्तता अथवा त्यो खालको चाहिँ नि पूर्णता चाहिने हो कि होइन, यो यसले गर्दाखेरि कहीँ कतै दुर्घटनाको दर, पर्वतीय दुर्घटनाको दर बढाउने हो कि के छ यहाँले बुझेको कुरा?
मलाई अहिले पनि लाग्छ कि नेपाल सरकारले चाहिँ एकदम स्वस्थ प्लस शारीरिक अशक्तता नभएको व्यक्तिलाई चाहिँ लानु हुँदैन भनेर अन्तर्क्रिया गरे पनि मैले देखेँ। तर मलाई के लाग्यो भन्दाखेरि हिमाल चढ्नको लागि मुटु चाहियो, साहस चाहियो, साहस छ, हजुरसँग ऊर्जा छ भने why not climbing चाहिँ गर्नुपर्छ। तर पूर्व तयारी एकदमै राम्रो हुनु पर्यो। मैले भने शारीरिक रूपमा हामीले एकदमै कसरत गरेर हामीले राम्रो टिम फर्मेसन गरेर हिमाल चढ्यो भने सक्सेस छ। हाम्रो हरि बुढा मगरज्यू देख्नुभयो भने उहाँले त दुवै खुट्टा उहाँको थिएन, उहाँले त फेरि एभरेस्ट चढ्नुभयो, प्लस उहाँले 7 समिट कम्प्लिट गर्नुभयो। भन्नुको अर्थ राम्रो तयारी भयो, राम्रो टिम भयो भने अवश्य पोसिबल छ। तर अब रेकर्डकै लागि ज्यान फालेर चढ्यो भने चाहिँ त्यसले चाहिँ गाह्रो बनाउँछ। तर हामीले एकदमै राम्रो तयारी गरेर राम्रो टिम फर्मेसन गरेर अगाडि बढ्यौँ भने त्यो पनि पोसिबल छ। तर अब एभालान्चै आयो, एकदमै अब आकाशै छोपेर बाढी पहिरो आयो भने त हामीले के नै गर्न सक्छौँ र। तर सकेसम्म त्यसमा हामीले सुरक्षा प्रोटोकलहरू हामीले अहिलेदेखि राम्रोसँग तयारी गऱ्यौँ भने त्यसले चाहिँ यस्तो घटनाहरू चाहिँ एकदम न्यूनीकरण गर्नलाई एकदमै सहयोग गर्छ।
यहाँनिर फेरि यो ब्रोड पिकको प्रसङ्ग हामी जोडौँ है। जस्तो निर्मल पूर्जाहरूको जुन एउटा टिम थियो नि, जस्तो यसको आधिकारिक र अफिसियल रिपोर्ट त आउला नै केही समयपछि, जस्तो यहाँले यहाँका साथीहरू जो रेस्क्युमा अथवा त्यो क्षेत्रमा काम गरिराख्नु भएको छ, यो के कारणले कहाँनिर समस्या आएर चाहिँ यो दुर्घटना भएको भन्ने अहिलेको यो प्रारम्भिक रिपोर्ट चाहिँ के पाउनु भएको छ यहाँहरूले?
हो, वर्ल्डकै बेस्ट क्लाइम्बर निम्स दाई, हाम्रो युक्त दाई, किलु दाईहरू लगायत अन्य टिमहरू उहाँ जुन जानुभएको थियो उहाँहरू आफैमा एकदमै one of the best climbing टिमहरू हो। अब उहाँहरू हिमाल जानको लागि पूर्व तयारी गरेर जानु भयो होला भन्ने लाग्छ मलाई। अब अहिले त रिपोर्ट आएको छैन, हामीलाई थाहा छैन। तर उहाँहरूले राम्रोसँग एनालाइज गरेर त्यसको भर्खरै त्योभन्दा अगाडि स्नोफल भएको भन्ने थियो, त्यो सबै कुराहरू राम्रोसँग अध्ययन गरेर जानुभयो भने अझै सजिलो हुन्थ्यो। तर अब एभालान्चै आएर पहिरो आएर त्यो बाटो नै पुरै बढारेर लगेपछि त के नै गर्न सकिन्छ र,
यो भवितव्य नै हो।
भवितव्य नै हो यो। किनभने यसलाई रोक्न सक्ने अब त्यो एभालान्चै आएर त्यसलाई रोक्न सक्ने स्थिति नै छैन नि।
त्यस्तो मौसमी पूर्वानुमान अथवा उहाँहरूको उपकरणले विश्लेषण गर्ने कुराहरू भनौँ न, डाटाहरू विश्लेषण गरेर अलिकति सुरक्षित बन्न सक्ने स्थिति रहन्थ्यो कि रहन्थेन, के छ यहाँको बुझाइमा चाहिँ?
हो, यो हिमालमा चाहिँ विन्डो फ्रेम भन्ने हुन्छ, सर्टेन टाइमपछि चाहिँ वेदर कति टाइममा सफा हुन्छ भन्ने हुन्छ। तर त्यो सफाभन्दा अगाडि चाहिँ फ्रेस स्नो छ भन्ने थाहा थियो हामीलाई, प्लस त्यो ठाउँ भिरालो थियो भन्ने पनि थाहा थियो। त्यो थाहा पाउँदा थाहा पाउँदै पनि हामी कहिलेकाहीँ आँट पनि गर्नुपर्ने स्थिति हुन्छ, कहिलेकाहीँ आँट गरेर अगाडि जानुपर्ने स्थिति हुन्छ। किनभने यो पर्वतारोहण क्षेत्र नै साहसले नै अगाडि बढ्ने हो। तर त्यो सँगसँगै हामीले आफ्नो चाहिँ टेक्नोलोजिकल्ली हामीले मौसम पूर्व अनुमानहरू लिएर त्यसपछि ब्यारोमिटरमा चाहिँ त्यसको के छ स्थिति, त्यसको प्रेसर हेरेर, प्लस हामीले त्यहाँ जाँदाखेरि चाहिँ हामीले आफ्नो एभलान्स ट्रान्सरिसिभरहरू प्लस रेको डिभाइसहरू सबै सम्पूर्ण रूपमा तयारी गरेर सेटेलाइट फोनहरू सबै लिएर गएको भए चाहिँ सजिलो हुन्थ्यो। तर अब भइपरि घटना आएपछि त्यहाँ रोक्न सक्ने स्थिति केही पनि रहँदैन। तर मैले भनिहालेँ उपाय छ, तर सबै ठाउँमा त्यो उपाय लगाइहाल्नु मिल्छ भन्ने पनि होइन। फेरि कहिलेकाहीँ साहसले नै अगाडि बढ्नुपर्छ। यस्तो घटना हुनु नै एकदमै दुःखदायी छ। त्यही भएर अहिले अब यो घटना कसरी भयो भन्ने कुरा अब हामीलाई थाहा नभएको स्थितिमा चाहिँ
भनेपछि कतिपय अवस्थामा प्रकृतिको अगाडि मानिसको जोर चल्दैन भन्न खोज्नुभयो।
हो। मैले प्रकृति विपत्तिको उसमा हामीले जति नै बल गरे पनि गाह्रै छ। तर मैले भनिहालेँ त्यसको पनि त्यो मिनिमाइज गर्ने मिनिमाइज गर्ने उपायहरू चाहिँ छन्। मैले भने नि अब वेदर प्याटर्नहरू चाहिँ हेरेर प्लस विन्डहरू कति स्पिडमा आउँदैछ त्यो हेरेर गयो भने सकिन्छ। प्लस स्नो कन्डिसन कस्तो छ, स्नो कन्डिसन चाहिँ राम्रोसँग प्याक भएको छ कि छैन, कि त्यो एकदमै राम्रोसँग अनप्याक छ कि त्यो बग्न सक्ने स्थिति, त्यो स्नोहरू बग्ने स्थिति कस्तो छ, त्यहाँको त्यो टेरेन कस्तो छ, टेरेन एनालाइसिस पनि हुन्छ। त्यो टेरेन एनालाइसिस भनेको चाहिँ धेरै भिरालोमा त स्नोहरू डिपोजिट भएर बस्न पाएन, तर 20 देखि 40 डिग्रीमा त के हुन्छ भन्दाखेरि मजाले त्यो स्नोहरू डिपोजिट भएर बस्न पायो र धेरै डिपोजिट भइसकेपछि त्यो एकैचोटि स्लाइड हुँदाखेरि चाहिँ एभलान्स क्रिएट हुन्छ। त्यो स्थिति नै हेर्नु पऱ्यो। फेरि त्यसमा ठुल्ठुलो सेराकहरू हुन्छ। सेराक भनेको चाहिँ ह्याङ्गिङ सेराक भनेको ह्याङ्गिङ आइसहरू हुन्छ नि, त्यस्तो पनि हुन्छ, त्यो पनि टुक्रिएर जान सक्ने स्थिति नै हुन्छ। त्यही भएर प्राकृतिक रूपमा यस्तो नै हो भनेर चाहिँ भन्न सकिँदैन, तर मिनिमाइज गर्न सक्ने स्थिति चाहिँ हुन्छ। त्यो मिनिमाइज गर्नकै लागि भनेर पनि मैले तालिमको कुराहरू बारम्बार गरिरहेको छु। तालिमहरू हामीले राम्रोसँग लियौँ भने चाहिँ त्यो तालिममा चाहिँ कसरी चाहिँ रिस्क मिनिमाइज गर्ने भनेर चाहिँ हामीले सम्पूर्ण कोर्सहरू लिएको हुन्छौँ। तर अब ठुलै आपद विपदै आयो, पुरै हिमालय अब त्यो कुलरै सबै बगाएर आयो भने त केही नै गर्न सकिन्न, मैले भनिहालेँ। तर हामीले तयारी चाहिँ राम्रोसँग गर्नुपर्छ।
अब फेरि हामी नेपालकै पर्वतीय पर्यटनको सुरक्षाकै बारेमा कुरा गरौँ। नेपालको पर्वतीय पर्यटनको सुरक्षा अथवा यसको सुरक्षित स्थिति विश्वको दाँजोमा अथवा अरू पर्वतीय सेवा दिने देशहरूको दाँजोमा कतिको सुरक्षित छ? यहाँको जनशक्ति, यहाँहरू जस्तो छ भने गाइड भनौँ न, माउन्टेन गाइडहरूले कतिको नेपालको पर्वतीय पर्यटनलाई सुरक्षित छ भन्ने अवस्थामा हुनुहुन्छ यहाँ?
माउन्टेन गाइड मैले भनिहालेँ, अब पाकिस्तान जस्तो देश हेरिकन चाहिँ हाम्रो नेपाल अझै राम्रो छ, तर हामी अझै युरोपियन स्ट्यान्डर्ड, अमेरिकन स्ट्यान्डर्डमा पुगिसकेका छैनौँ। युरोपमा चाहिँ अब समस्या भइहाल्यो भने विदिन भेरी फ्यु टाइम चाहिँ रेस्क्यु गर्न आइहाल्ने स्थिति छ। प्लस हामीसँग डिभाइस हुन्छ, त्यसमा केही एक्सिडेन्ट हुने बित्तिकै त्यो डिभाइसमा अन गर्ने बित्तिकै सबै इन्सुरेन्स कम्पनीदेखि लगायत सम्पूर्ण सुरक्षा निकाय सबैमा चाहिँ खबर पुग्ने स्थिति छ। त्यो हामीसँग त्योसम्म हामी अझै पुग्न सकेको छैनौँ अहिले चाहिँ। तर हाम्रो राम्रो पार्ट भनेको चाहिँ हामीसँग चाहिँ प्रोफेसनल माउन्टेन गाइडहरू हुनुहुन्छ। उहाँहरूले केही परिहाल्यो भने चाहिँ उहाँ जान सक्ने स्थिति छ, उहाँहरू गएर हामी माउन्टेन रेस्क्यु गरिहाल्न सक्ने स्थिति छ। अब हामीले केही वर्ष अगाडिको कुरा गऱ्यौँ भने पनि जोमसोममा भएको घटना पनि माउन्टेन गाइडहरू गएर रेस्क्यु गर्नुभयो। नेपालमा काठमाडौँमा पनि आसपासमा आपद विपद भयो भने माउन्टेन गाइडहरू रेडी भएर बसिरहेका हुन्छन्। अब यो भन्दैमा हामीसँग पर्याप्त जनशक्ति छ भन्ने चाहिँ होइन। हामी जम्मा मोरलेस हामी 100 आसपासमा माउन्टेन गाइडहरू छौँ र वर्षैपछि हामी 10जना मात्रै, 10देखि 12जना मात्रै माउन्टेन गाइड, बढीमा 15जना माउन्टेन गाइड हामी उत्पादन गरिरहेका छौँ। भन्नुको अर्थ हामीसँग माउन्टेन गाइड अहिलेको लागि चाहिँ छ, तर अहिले काम चलाउ छ, तर हामी अहिले हामीलाई माउन्टेन गाइड पर्वतारोहण क्षेत्रलाई नै माउन्टेन गाइड पुगिरहेको स्थिति छैन र यो स्थिति बढाउनको लागि पनि हामीहरू आफैले पनि तयारी गर्नुपर्ने हो।
काम चलाऊ।
हामीहरूको आफ्नै संस्थाले पनि तयारी गर्नुपर्ने हो। हामीहरू आफै त्यसमा चुकिरहेका छौँ र यो नहोस् भन्नलाई हामीले मात्रै नभएर पनि नेपाल सरकारले आफैले पहल कदमी लिँदै भने अझै राम्रो हुन्छ। किनभने नेपाल सरकारले वार्षिक रूपमा अरबौँ अरबौँको रुपियाँको चाहिँ त्यो रोयल्टी लिइरहनु भएको छ, तर उहाँहरूले चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ राम्रो बनाउन, सबल बनाउनलाई चाहिँ विज्ञ नभएदेखि प्रोफेसनल चाहिँ पर्वतारोहणको प्रशिक्षकहरूदेखि लिएर पर्वतारोहणको लागि चाहिने माउन्टेन गाइडहरू उहाँहरूले उत्पादन गर्नुभएको छैन। जबसम्म उहाँहरूले यसमा चाहिँ विशेष ध्यान दिनुहुन्न, अहिले यो स्थितिमा चाहिँ आजभन्दा 8 वर्ष अगाडिदेखिको दुःख गरेर आएर यहाँसम्म आउनुभएको गाइडहरूले सक्नुभयो, तर अब पछि आउने गाइडहरू चाहिँ यसरी आउनु मिल्ने स्थिति छैन, किनभने ट्रेनिङको राम्रो व्यवस्था छैन। त्यही भएर पनि सस्तो सुलभ ट्रेनिङ गर्नको लागि चाहिँ नेपाल सरकारले पनि आफूले चाहिँ सकेसम्म जोड लगाएन भने यो स्थिति अझै राम्रो हुनलाई गाह्रो हुन्छ। प्लस अब अहिले हिमालमा देख्नुभयो भने माउन्टेन गाइडहरूको एकदम कमी छ। माउन्टेन गाइडहरू हिमालमा सबैजना बिजी हुनुहुन्छ, किनभने उहाँलाई भ्याइ नभ्याइ छ। तर जबसम्म हामीसँग पर्याप्त रूपमा माउन्टेन गाइडहरू नेपालमा आफ्नै उसमा हुनुहुन्न, त्यो त मिल्दै मिलेन। किन अहिले त मैले भनिहालेँ, अहिले 8 वर्षदेखि आइरहनु भएको माउन्टेन गाइड सबै पास भएर आइरहनु भएको छ। उहाँ अन्तर्राष्ट्रिय स्तरमा आइएफएमजी माउन्टेन गाइड सर्टिफाइड भएर आउनुभएको छ। तर हामीहरू आफ्नै नेपाल सरकारले चाहिँ लगानी गरेर खोइ त माउन्टेन गाइड उत्पादन गरेको होइन। त्यही भएर पनि म चाहिँ सबैलाई चाहिँ सबै पक्षलाई चाहिँ सकेसम्म चाहिँ माउन्टेन गाइड तालिमदेखि लिएर अगाडि कसरी बढ्ने भनेर चाहिँ एकदमै ध्यान दिनु हुन एकदम आग्रह गर्न चाहन्छु। किनभने अहिले चाहिँ राम्रो भनिरहेको स्थितिमा अब पनि 8 वर्ष भइसक्यो, अब पनि ढिला गऱ्यो भने चाहिँ यो स्थिति एकदमै विकराल हुने स्थिति छ र यसले चाहिँ हिमालमा पर्वतारोहण क्षेत्रमा चाहिँ अझ बढी दुर्घटना ल्याउन सक्छ, किनभने हामीसँग दक्ष जनशक्तिको अभाव हुँदै गइरहेको छ र हिमालमा चाहिँ वर्षेनी चाहिँ पर्वतारोहण क्षेत्रमा चाहिँ माउन्टेन गाइडहरू कम भएको स्थितिमा चाहिँ गाइडहरू त चाहियो, किनभने विदेशीहरू त धेरै आइरहनु भएको छ। हिमाल चढ्नको लागि चाहिँ हिमाल चढ्ने सेक्टर त बढ्दैछ।
तर त्यो फ्लोरिस सँगसँगै हामीसँग त्यो माउन्टेन गाइड प्लस अनि यो दक्ष जनशक्ति हामीले उत्पादन गरेनौँ भने चाहिँ हामी कतै न कतै फेल हुन्छौँ कि भन्ने हो। तर अहिलेको स्थितिमा नेपालमा पर्वतारोहणको क्षेत्र एकदमै राम्रो छ, समुद्र छ, अगाडि राम्रोसँग फ्लोरिस भइरहेको छ। अब त्यसमा पनि अब फेरि राम्रो नराम्रो पाटो छुट्टै छँदैछ होला। अब दाइले कुरा गरे जस्तै अब हामीले रेकर्डको लागि मात्रै चढ्ने कि अब
दिगो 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 हिसाबले दिगो पर्यटन, दिगो पर्वतारोहण होइन, यहाँको वातावरण पनि संरक्षण गर्ने गरी जस्तो भनौँ न। अब अहिले
हाम्रो अब बेस क्याम्प हजुरले हेर्नुभयो भने, हजुरले एभरेस्ट बेस क्याम्प गएर हेर्नुभयो भने यति ठुलो त्यहाँ अब स्नुकरदेखि लिएर त्यो हामीलाई चाहिने भन्दा पनि बढी फेसिलिटी हामीले दिइरहेछौँ कि, त्यसले गर्दा चाहिँ ग्लोबल्ली इम्प्याक्ट परिरहेछ कि, त्यो आइसहरू अलिक बढी मेल्ट भइरहेछ कि भन्ने जस्तो कुरा भने हामीले राम्रोसँग ध्यान दिन सक्यौँ भने यो पर्वतारोहण क्षेत्रलाई अझै राम्रो सुधार गर्न सकिन्छ। प्लस अनि सुरक्षा संयन्त्रहरू अझै राम्रो बनाउन सक्यौँ भने, प्लस अनि सुरक्षा प्रोटोकलहरू एसओपी होइन राम्रोसँग बनाउन सक्यो भने चाहिँ अगाडि बढ्नलाई अझै राम्रो हुन्छ। अब यो कुरा हामीले ध्यान दिएनौँ भने चाहिँ यस्तै स्थिति रह्यो भने चाहिँ दुर्घटना अलिक केही बढ्न सक्छ कि भन्ने हो।
विक्रमजी, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। हामी गन्तव्य नेपाल, नेपाललाई गन्तव्य थलो बनाउने भन्ने अभियान पनि हो। नेपाल सरकारले सन् 2027लाई वेलनेस टुरिज्म, आरोग्य पर्यटन, 2085लाई नेपाल भ्रमण वर्ष मनाउने घोषणा पनि गरिसकेका छ। यो अवस्थामा यहाँहरूको तर्फबाट माउन्टेनियरिङ पार्टबाट कि यो वेलनेस टुरिज्म, आरोग्य पर्यटन लगायत नेपाल भ्रमणलाई सफल बनाउने सन्दर्भमा यहाँहरूको भूमिका चाहिँ के हुन्छ?
यो एकदमै इम्पोर्टेन्ट कुरा हो। मैले जब म भनिहालेँ साहसिक यात्रा माउन्टेनियरिङमा चाहिँ हामीलाई मेन्टली पनि हामीलाई शान्त हुन एकदम आवश्यक छ र हामीले यो सँगसँगै हामीले पनि यो आरोग्य यो ध्यान लगायतका यो योगा लगायतका यो कुराहरूलाई राम्रोसँग प्रवर्धन गर्न सक्यो र नेपाललाई एउटा हब डेस्टिनेसन बनाउन सक्यो भने यसले चाहिँ एकदमै सहयोग पुग्छ। र हामीले अहिले गर्दै आएको चाहिँ हामीले योगा पनि चलाइरहेको छौँ, योगा ट्रेक पनि चलाएर आउँदैछौँ। तर यो सँगसँगै हामीले नेपाललाई एउटा हब बनाएर डेस्टिनेसन कन्ट्री बनाउन सकियो, आरोग्य डेस्टिनेसन भन्ने चाहिँ यसले चाहिँ हाम्रो नेपालको समग्र पर्यटन क्षेत्रलाई नै एकदमै टेवा पुर्याउँछ र यसको लागि हामीले हाम्रो क्षेत्रबाट गर्ने सहयोग एकदमै गर्नेछौँ। हाम्रो सङ्घबाट, हाम्रो संस्थाबाट, हाम्रो आफ्नै व्यावसायिक पक्षबाट, गाइडिङ पक्षबाट हामी एकदमै लागि पर्छौँ यो विषयमा। हामीले यो आरोग्य डेस्टिनेसन चाहिँ एकदमै चाहिन्छ भनेर हामीले चाहिँ सोचिरहेको छौँ। नेपाल सरकारले ल्याउन लागेको कुरा एकदमै राम्रो छ, हाम्रो यसमा पूर्ण समर्थन र हामीले गर्न सक्ने पाटो हामी सबै गर्छौँ यसको लागि।
महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद दाइ।
दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपाल आजको लागि यति नै। आगामी हप्ता फेरि अर्को विषय लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी बिदा चाहन्छौँ। नमस्कार।